हेलो गाइस, कस्तो हुनुहुन्छ होला? राम्रै हुनुहुन्छ होला होइन? म पनि धेरै दिन बादमा आएँ आज। अनि अहिले बिजीको बिजी चलिरहेछ होइन, त्यो भएकोले गर्दा म अनलाइन आउनु मतलब भिडियो बनाउनु पाएको छुइनँ। त्योभन्दा चाहिँ आज मेरो डे अफ थियो होइन, अनि म चाहिँ मेन सिटी जानु लागेको। अनि अहिले यता रमजान पनि चल्दैछ, त्यो भएकोले गर्दाखेरि फिलहालमा अलिअलि फ्री छु। अन्त साथीलाई भेट्दै अनि अलिअलि सपिङ पनि गर्नु छ, त्यो भएकोले गर्दा चाहिँ मेन सिटी गएको। नभनेको नि कति 4-5 महिना भइसक्यो होइन, त के अरे साथी भएकोमा नगएको। अनि यस्तो सोचेर चाहिँ अनि साथीलाई पनि भेट्दै जान्छु, अनि मेरो अलिअलि काम पनि छ त्यो पनि गरिहाल्छु भनेर चाहिँ निस्केको। मैले लास्ट ब्लग चाहिँ सायद जनवरीमा बनाएको थियो होला होइन, नभनेको पनि 3 महिनाको ग्याप जस्तै भइसक्यो हो। अनि त्यो हो, अब बिजीको बिजी हुन्छ। अनि अहिले अब हाम्रो यहाँ कम्पनी पनि बिजी छ पुरै, अनि रुम पनि पुरै 100% अकुपेन्सी चलिरहेछ। त्यो भएकोले ड्युटी अब टाइममा छुट्टी हुँदैन होइन। अनि त्यो हुँदा भिडियो सिडियो पनि बनाएको छुइनँ। अनि यस्तो सोच्दैछु भने सर्ट्स भिडियोहरू बनाउँछु होला होइन। अनि मलाई साथीहरूले पनि कतिले भन्दैछ नि त सर्ट भिडियोहरू बना। म चाहिँ थाकेर आएको हुन्छु घरमा फ्यामिलीसँग बात गर्न, अनि फेरि बिहानै ड्युटी जाऊ, अन्त फेरि ब्रेकमा आऊ, फेरि बेलुका ड्युटी जाऊ, फेरि राति आऊ, त्यस्तो भइरहेछ नि त फिलहालमा चाहिँ। अहिले फिलहालमा कोही पनि छैन। अनि खानासाना सायद रेडी भयो होला। म अलिकति खाना खाएर, खाना त खाना प्लस खाजा, खाजा प्लस खाना दुइटा एकैचोटि खाएर निस्किने। अनि त्यसको बादमा चाहिँ पर जेटी जाने, त्यहाँबाट हाम्रो स्पिड बोटको लागि सिट कन्फर्म गरिदिएको छ होइन, अन्त जाने। अन्त अहिले चाहिँ म पानी पिउँदैछु, पहिला पानी पिउनु अरे नि त, नभए ग्यास हुन्छ फेरि। ग्यासको सबभन्दा बेसी बिमार हुने भनेको मै हो। आजको मौसम पनि दामी छ, पुरै घाम लागिरहेछ। हेरौँ अब कति गरम हुन्छ, अब बाहिर निस्किनु सक्दैन क्या। फिलहालमा अहिले त पुरै के अरे कन्स्ट्रक्सन चल्दैछ होइन, पुरा बिल्डिङहरू बनिँदै थियो। म आउँदाखेरि उता परको जुन चाहिँ बिल्डिङ देख्दैछ, यो बिल्डिङ चाहिँ बनेको पनि थिएन क्या। अन्त त्यो बिल्डिङ अब रेडी हुँदैछ, यो बिल्डिङ पनि रेडी हुँदैछ। अहिले यहाँ पनि ड्याममै अब 5-6 सालमा आइल्यान्ड पनि अब सायद टाउनै हुन्छ होला जस्तो लाग्दछ मेरो विचारमा चाहिँ। खानासाना रेडी भएछ होइन, माया लाग्दो डौटे चामल छ, अनि यहाँ पर अम्लेट राखिदिएको रहेछ होइन, अनियन टमेटो, निम्बु, खोर्सानी, प्याज, यहाँ माछाको झोल, अनि यहाँ सब्जी, यो हिउँदे सिमी हो कि न के हो। अनि यो चाहिँ हो कोकोनट साम्बल भन्छ, यो चाहिँ श्रीलङ्कन स्टाइल अरे हो, लाइक के भन्छ यसलाई हामी चटनी। केटाहरू चाहिँ खाना खान थालिसक्यो, म चाहिँ एकछिनमा खान्छु। ओ कता हो फेरि? खानापिना पनि भइसक्यो टन्नै होइन, ब्रेकफास्ट र लन्च एकैचोटि। अन्त अब चाहिँ निस्किने, अनि पर साथीहरू गएर अलिक काम छ होइन, साथीसँग त्यसको सामानहरू पुऱ्याइदिनु पर्ने अरे। अनि त्यो भएकोले गर्दा एकछिन पर जाने, अनि त्यसको बादमा चाहिँ निस्किन्छु। अब चाहिँ निस्केको होइन, अनि साथीहरूको पनि सामानहरू रिसिभ गर्नुपर्ने छ। अनि त्यसको बादमा चाहिँ उता जेटीमा गएर चाहिँ अनि जानुपर्ने। अन्त अहिले चाहिँ भर्खर म निस्केको, भर्खर ग्राउन्ड आइपुगिसकेँ होइन। अनि यहाँ फेरि हाम्रो एचआर अफिसमा पनि अलिकति काम छ क्या, अन्त त्यो पनि। आम्मामामा गरम त उतै यही आइल्यान्डमा त्यस्तो गरम छ, मेन सिटीमा चाहिँ कस्तो होला अब। अन्त अब चाहिँ जेटीतिर लागेको, हाम्रो चाहिँ यो मेन गेट हो होइन। ठिकै बोट पनि आयो, अब जानुपर्ने भयो होइन। डिम स्पिड 3 रहेछ, अब यसमा निस्किनु पर्ने भयो। छुन्डो ल्याएर साथी आइरहेछ, साथी चाहिँ ड्युटीमै छ होइन। अब फेरि भोलि भेटौँला।
ल साथी, राम्रोसँग गएर आऊ, घुमेर।
घुमेर सबै काम भएर है, लाखौँ करोड पैसाहरू घर पठाउँ पाऊँ।
सबै काम गरेर
केटो अहिलेसम्म ड्युटीमा हो, अब ब्रेक रहेछ, 2 बजी ब्रेक सकेर चाहिँ म पनि ड्युटीपट्टि लाग्ने, म पनि अब यता माले जाने।
भर्खर जेटी आइपुगेँ। अन्त अब चाहिँ उता बिकान भएकोपट्टि जाने भनेको होइन। अनि अब चाहिँ निस्किने। यो चाहिँ जेटी एरिया।
दिन मात्रै होला है। भिडियो नगरी बस्नु। सब बस पनि उयो इलेक्ट्रिक कम्ती छ यहाँ चाहिँ, किनभने उयो।
उयो त्यो लाइट बल्दै ए यता रहेछ नि त नि। उयो चाहिँ त्यो मेन सिटी है माले।
दिउँसो दामी रहेछ नि घाम लागेको बेला।
अन्त आज चाहिँ हामी अर्को आइल्यान्ड पनि आइपुग्यौँ है। अन्त साह्रो साह्रो गानु पऱ्यो नि। अहिले गिटार बजाउनु पर्छ है रुममा। यहाँ भाइसँग छु हो, ऊ भाइ चाहिँ उहाँ के अरे झापाबाट है। तिमी कहाँबाट भयो? झापा। हाम्रो यहाँ सिङ्गरलाई देखाउनु पऱ्यो नि त।
काम नपाएर बेलुका पालि आएको राति। रंग दो दिलों में टूटा, कैसे भुलाऊं तेरी याद। जा रांझण रांझण रांझा, तू भी क्या याद रखेगा, जा हीरण तैनू छोड़ दिया।
आइया हो, हिँडेर हत्तु भयो। केटोले घुमाउनु ल्याएको अरे यहाँ, हिँडाएरै सेस बनाइसक्यो। जानुपर्ने चाहिँ अब कता हो? इभिनिङमा आएको भए चाहिँ रमाइलो हुन्थ्यो रहेछ। हामी अँध्यारोमा आइपुग्यो, लाटको सेउ जतिकै। अन्त अब चाहिँ रुमतिर लाग्ने, रुमतिर होइन भन्दा नि अब खाना खानुपर्छ।
जानुपर्ने।
यहाँ भाइले नि गर्दैछ भिडियो।
ब्लग।
एउटा सब्सक्राइबर पनि बढ्यो। यसरी नै सबैले सब्सक्राइब गरिदिनु होला होइन।
उहाँलाई।
जति सक्दो भिडियो बनाउने कोसिस गर्छु, तर त्यही हो, जति सक्दो भन्छु तर हुँदै हुँदैन, टाइमै मिल्दैन। अन्त अरू के भन्नु र। पर मैले जुस लिएर आऊ भने त्यो त नि। लु, अब खाना हुन्छ, रेडी भयो। बिहान अब आएको छैन। केटो आइपुग्यो, टन्नै बोकेर आयो त नि, यतापट्टि आउनु। के हो अन्त, तिम्रो त खिचडी भइरहेछ त नि। लु त अब स्टार्ट गरौँ होला। यो चाहिँ मेरो हो। ध्यानमा खानामै छ केटोको ध्यान। कस्तो फेरि गरेर पनि आइसक्यो। हँ? बिहान बिहानै साथी छोड्नु आएको छ। अब म रुमतिर लागेको होइन। अनि हाम्रो गाडी चाहिँ, हाम्रो बोट चाहिँ एयरपोर्टमा आउने अरे। अनि ऊ ट्याक्सी रोक्दैछ केटोले, अन्त जान्छ जाँदैन। अब चाहिँ निस्किने। ल ल केटो। हेलो गाइस, गुड मर्निङ सबैलाई होइन। अन्त अब चाहिँ लागेको। अन्त साथी छोड्न आएको थिएँ आज बिहान बिहानै। जेटीबाट जानु मिलेन, अब एयरपोर्टपट्टि गएको होइन। अनि एयरपोर्टमा चाहिँ हाम्रो कम्पनीको बोट आउँदैछ है, त्यसमाथि जाने। अनि अहिले चाहिँ म माले सिटीबाट निस्किँदैछु, एयरपोर्टपट्टि जाँदै। एयरपोर्ट याद गरेर चाहिँ घर जानु मन लाग्ने रहेछ। अब लाइटहरू पनि लागिरहेको रहेछ। एउटा त घर जानु मन लाग्यो, तर घर चाहिँ जानु हुँदैन। अब चाहिँ फेरि ड्युटीतिर। म चाहिँ खासमा चाहिँ यहाँ साथी भएकोबाट चाहिँ, बिकानकोबाट चाहिँ अब ड्युटीतिर लागेको, तर यहाँ एयरपोर्ट आउँदा चाहिँ घर जानु मन लाग्यो नि। केही छैन, अब आउने 7-8 महिना बादमा फेरि घर जाँदैछु। हाम्रो बोट म त अत्तालिएर झन्डै नि अस्ति पनि छोडेको। लु अब हाम्रो आइल्यान्ड पनि आइपुग्यो होइन। यसरी नै यो ब्लग सकिन्छ होइन। अब कुनै ब्लगमा भेटौँला, बाई।
In modern dancing.